ल आज फेरि बाजेलाई लिएर रिचेकको लागि हामी हस्पिटल जाँदैछ बजे र म, फिस्टेल हस्पिटल। खिच्दै हो त। ए ल, हाम्रो मामा बाजे आउनुभएछ। उहाँ मामा बाजेको गाडी, बाजेले लैदिनुहुन्छ हामीलाई। र सबैजनालाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। सन्चै हुनुहुन्छ हजुरहरूलाई? कस्तो छ? मलाई त सन्चै छ, बाजे बजेलाई अलि सन्चो छैन। अब बाजेलाई अझ त्यो जनै खटिरा आएको थियो, अहिले चाहिँ अलि सुकेछ। अनि आज रिचेकको लागि हस्पिटल लिएर जाँदै हो। अहिले चाहिँ नि हस्पिटल जाँदै हो हामी।
फेरि मलाई बनाए।
ए, हाम्रो बजेको नि एक झलक खिचिदिउँ न भनेर नि। अहिले हामी मामा बाजे घर।
के भएर साह्रै भयो फेरि?
होइन, रिचेकको लागि लाने हो कि बजे?
उहाँ यसो काम सघाइदिन आएन भन्छ, अब यहाँ आफू अब स्कुल नपुगेकन जानु पाउन।
के आराम त नि अनि।
ल गयो है बजे।
अब त सन्चै छौ।
हाम्रो मामा बाजे हाउस, हाम्रो मामा बाजेको सटरहरू।
अब यहाँ
भाडामा चाहिएको छ भने भन्नु होला।
यहाँ छ।
ए, यहाँ भाडामा नि छ है। हाम्रो मामा बाजेको पुरानो घर हो यो। अब आउँछ यसमा चाहिँ नि हाम्रो बजे बाजे बस्नुहुन्छ। अहिले चाहिँ नि तल हामीसँगै बस्नुभएको छ।
त्यसरी ढोका नखोल्नु, त्यतापट्टिको त्यसरी ढोका नखोल्नु। म हेरेर भन्छु।
थाहा छ, थाहा छ भन्नु न बजे।
ल ल।
ल, यो हो हाम्रो मामा बाजेको पुरानो घर। मेरो बजे हुर्किएको घर हो यो। अनि मेरो बजे यहीँ बस्छ अहिले। बजे यहीँ बस्नुहुन्छ। अहिले चाहिँ नि बाजे बिरामी भएर तल हामीसँग बस्नुभएको छ। हामी यहाँ बाजेको रिपोर्टको कागजहरू लिन आएको। फेरि घरभित्र मेरो मोबाइलले अँधेरो आउँछ कि, यति खिच्छु है। ल, अहिले हामी गाडीबाट झरिसक्यो। ल जाम जाम, हिँड्नु, यताबाट हिँड्नु, अस्तिकै बाटो हिँड्नु। अहिले चाहिँ बाजेको चेक भएर हामी यहाँ फार्मेसीमा औषधि किन्दैछौँ। ल अहिले हामी फलफुल दोकानमा आएर फलफुल किनेर पनि हिँडेको। ल यो अमरसिंहमा है अहिले हामी। ल बाजेहरू खाना खान लाउनु भएछ। ढेँडो ढेँडो भात कस्तो भएछ बाजु ढेँडो?
एकदम।
मनोजले गाउँबाट पठाएको यो बफ।
राष्ट्रिय परिचय पत्र लिन जाऊँ त।
ल ल।
फेरि 2 बजे मिटिङ पनि छ आज, पत्रकार सम्मेलन छ आज।
Okay okay. ल खाँदै गर्नु है बाजु। ल साथीहरू, अहिले चाहिँ हामी खानासाना खाएर बाबा र म हाम्रो राष्ट्रिय परिचय पत्र बनाउन दिएको थियो, त्यसको कार्ड आएछ भनेर जान लागेको लिन। बाबुको स्कुलमा पनि फिस दिन जानु छ। अब हामी कता कता जान्छौँ हेर्नुहोस् है। बालबच्चाहरू खेल्दै रहेछ यहाँ। अहिले चाहिँ हामी स्कुल आइपुग्यो। एक, दुई, तिन, चार रहेछ बस्ता। पर्दैन भयो, यहीँ राख्नु। अहिले हाफ छुट्टी भएछ क्या हो। ल।
अहिले हामी स्कुल गएर पनि फर्कियौँ। बाबाले फेरि ट्रायल दिँदा अस्ति ट्रायल फेल भयो बाबा, फेरि आज 3 चोटि चान्स पाउँछ भन्छ। अहिले सेकेन्ड टाइम भयो यहाँ हिँडेको है बाबा। ओहो, डर लाग्ने थियो हाम्रो बाले। यो चाहिँ हो हाम्रो अर्घुचोकमा भएको रवि महल। हजुरहरूले पनि बिहा व्रतन भोज भतेर दिन सक्नुहुन्छ यसमा। अहिले फेरि बाबा र म वडा कार्यालयमा जाँदैछौँ, हाम्रो राष्ट्रिय परिचय पत्र आयो कि भनेर। ल अहिले बाबा र म वडा कार्यालय आइपुग्यो। उता पुरानो थियो, अहिले यता नयाँ बिल्डिङ पो बनाएर रहेछ। पोखरा महानगरपालिका 27 नम्बर वडा कार्यालय। अरूको कसैको नि आएन होला। अहिले हामी यहाँ कार्ड लिने ठाउँमा कति धेरै परिचय पत्र कार्ड हो, राष्ट्रिय परिचय पत्रको कार्ड। ल मेरो राष्ट्रिय परिचय पत्रको कार्ड पनि आएछ, बाबाको पो नआएछ, मेरो पायो है। ल फाइनली मैले कार्ड पाएँ, पुरस्कार पाएँ जस्तै भयो।
बाबा र बज्यैको आएको छैन। के अरे?
ल मेरो राष्ट्रिय परिचय पत्रको कार्ड पनि आयो फाइनली आज। ल बाटो बन्द भयो, डोजरले ट्रकमा माटो हाल्दै रहेछ। बाबा र मैले आज कति धेरै काम सकेँ। अघि नै बिजुली अफिस नै गयौँ, फेरि यहाँ पानी अफिस पनि आयो। अब घर जाने, फेरि म पोखरा जाने हो। बस्छु रिठा पानीबाट पोखरा जाँदैछु। हेर्नु होला म कता कता जान्छु। राम्रोसँग स्कुटर नि देखाउँदैनस् तैँले। ल अहिले चाहिँ मैले तेल पनि हालेँ। अहिले चाहिँ म मेरो नन्द बहिनीको घरमा आइपुगेँ। धेरै पछि आएको छु। बेबी, ओ बेबी, एकचोटि हेलो गरिदेऊ त। यो मेरो भान्जा। मामा नमस्ते छ है हाम्रो मामालाई। कतिखेर आउनुभयो? ए म कति गर्मी भएको। बेबीलाई के अस्ति नै माइजूले कोक ल्याइदिन्छु भन्थ्यो नि त है, त्यही भएर बेबी जस्तै कोक ल्याइदिएको के।
बाबुको।
ल के भन्नुपर्छ अब? Welcome dancer boy. खाइदिने हो फेरि अहिले गाली गर्ने त होइन मम्मा पापाले।
मम्मा र दादा।
बिचरा मेरो भान्जा के अरे कोक खान मनाइ छ मेरो भान्जालाई, त्यही भएर रौसी खानेहरूले रौसी लुकाएको त थाहा थियो, यो कोक खाने मान्छेहरूले कोक लुकाउने मलाई थाहा थिएन। हेर्नु है कहाँ लुकाएको छ कोक, अलग्ग लगाएर खान दिन्न नि त बिचरा मम्मी बाबाले। कता लुकायो, यता पो लुकाएको छ, अर्को कता लुकाएको छ, एउटा त यहाँ रहेछ। ल मामा खा, झोला छोड्ने होइन, झोला समातिराख्ने हो। ल ए मेरो ज्वाइँ साहब, मेरो मुन्ना भाइ, मेरो ज्वाइँ साहबले खाजा बनाएर दिनुभएको छ मामालाई। बहिनी नरहेछ घर है, होइन बाबालाई त। ल अब म जानु पर्यो। ल अहिले चाहिँ म मेरो नानी दिदी, मेरो दिदी सासूको घरमा आएँ। दिदीले अचार ल्याइदिनु भन्नुभएको थियो, 3 डब्बा अचार ल्याइदिन्छु। अनि गाउँबाट माइजूले पठाउनु भएको कोसेली लिएर आउँदैछु। यो हो मेरो दिदीको घर। दाई के गर्नुभएको हो? चटपटा? ए हाम्रो दाई सेफले जसरी काट्नुभएछ त। पछाडिबाट चिन्नु है को नाम के हो? मिस्टर विनय गुरुङ।
हेलो, मेरो भान्जी नानी है, मेरो सबैभन्दा ठुलो दिदी सासूको छोरी मनभुजा गुरुङ, मेरो दिदी सासूको छोरी अनुषा गुरुङ, मेरो ठुलो भान्जी। ल, मेरो प्यारी, मेरो ब्युटिफुल। ए लु कि भाइ, कस्तो केटी रहेछ। हेलो, यो पप्पीको दौतारी थियो नि मसँग उहाँ रिठा पानीमा पनि मेरो बाघले लैदिएको। हजुर। ल दाइ, मेरो सानो गाउँले भ्लग छ। हजुरहरू सबैजनालाई एकचोटि मेरो गाउँले भ्लगमा
गाउँले भ्लग, हाम्रो बहिनीको गाउँले भ्लग हेर्नु होला, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला है त। Thank you so much.
ल, धन्यवाद दाइ, सबै दाइहरूलाई।
नमस्ते।
ल ल, नानीले हाम्रो जीवन दाइलाई बनाउनु भएको सुकुटी हामीलाई पनि दिनुभएको छ। नानीको हातको सुकुटी र बियर खाएर जाने टिल परेर।
बाटो मेरो भन्दै।
This is so yummy. कस्तो लाग्यो?
सानोले पैसा पाएको। लौ।
भथे, ल बाई बाई भथे। बाई बाई सानो, बाई बाई मेरो मनभुजा दिदी। ल, ए बा, यो जीवन दाईहरूको हल्ला। यो हो जीवन दाईको गाडी। जीवन दाईको गाडी अक्खा छ। जीवन दाईको गाडी पनि खिचिदिउँ न त है। जीवन दाईको बिग फ्यान। यहाँ पुल रेडी हुन लाग्छ, अनि त हामीलाई पनि बाटो सर्टकट भइहाल्छ नि। ल बाई बाई है। ल, नाइस टु मिट you. ल बाई बाई बाई। अहिले चाहिँ नि म मेरो बहिनीको घर आएको। यसलाई नि इम्ली दिन, एउटा मेनुकालाई, एउटा नानीलाई, छुर्पी चाहिँ माइजूलाई है। ल ल, फेरि मलाई त दिएन भन्छ कि भनेर यहाँ भिडियोमै देखाएर दिएछु है। म अब यहाँ पस्दैन भित्र, ढिलो भयो, म जान्छु। नानीको त्यहीँ बसेर ढिलो भयो कि। ल मेरी छोरी, मेरी प्यारी छोरी, मेरो नानी माया स्कुल गएर आइछ। बाटोमा भेट भयो भने ठ्याक्कै आँथीले ल्याइदिएको कोसेली खाए, आँथीलाई सम्झी सम्झी। कपडा नि ल्याइदिएको छु। ल बाई बाई सानो, ल बाई बाई। म भित्र पसेन, 100 रुपियाँलाई सम्झेको छ भनिदिनु है। ल बाई बाई। ल आज हाम्रो घरमा मेरो फुपू र मेरो कान्छा सोल्टी आउनुभएको छ। मेरो फुपूलाई मेरो भिडियोमा welcome छ है फुपू। ल हेर्न, हाम्रो चिजा फुपू, हाम्रो काली फुपू भनेपछि सबैले चिन्नुहुन्छ। हाम्री फुपू कति राम्री छिन्, चिटिक्क परेकी, डान्सर हो डान्सर। हो कान्छा, हेल्लो गर्नु आँटे। साना सोल्टिनी नानी भन्थ्यो, आजकल बोल्दै बोल्दैन, ठिटो भयो। हाम्रो फुपूको कोसेली, साग, मही, कति मिठो मिठो कुरो ल्याइदिनु भएको फुपूले। मिठो भन्ने हुन्छ नि। ल यहाँ लप्सीको अचार। ल धन्यवाद फुपू। ल साथीहरू, आजको मेरो भिडियो यही थियो। म जीवन दाईसँग नि भेट्न पाएँ, खुसी लाग्यो। अनि अरू मैले के के गरेँ हजुरहरूले हेरिसक्नुभयो। अहिले चाहिँ म जलेबी खाँदैछु, बज्यूले ल्याउनु भएको। अनि यहाँ मासुको अचार पनि गर्दैछु। त्यही नै हो मेरो भिडियो। मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते, बाई बाई।